तयार हुनुहोस्। भरौँ सबैभन्दा राम्रो रम कथाहरूले हामीलाई साहसिक कार्यमा लैजान्छन्। हराएका खजाना, लुकेका धन, समुद्र आफैले पुस्ताहरूदेखि पाठकहरूको मन जितेका छन्। र यी कथाहरूमाझ रोबर्ट लुइस स्टीभेन्सनको ट्रेजर आइल्याण्ड एउटा प्रकाशस्तम्भ जस्तै उभिएको छ। एउटा यस्तो कथा जसले सबै उमेरका मानिसहरूलाई मोहित र प्रेरित गरिरहन्छ। आइजेमा पहिलो पटक प्रकाशित ट्रेजर आइल्याण्ड केवल एउटा समुद्री डाकुको साहसिक कार्य भन्दा धेरै बढी छ। यो साहस, नैतिकता र मानव स्वभावको कथा हो। स्टीभेन्सनले हामीलाई एउटा यात्रामा लैजान्छन्। उनका उत्कृष्ट शब्दहरूले हामी जहाजमा बजिरहेका छालहरूको आवाज सुन्छौँ, छालहरूमाथि जहाजहरू दौडिरहेको देख्छौँ र खतराहरूले भरिएको संसारको रोमाञ्च महसुस गर्छौँ। यो भिडियो लाइक गर्न, अरूसँग सेयर गर्न र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। खजानाको नक्सा, यसलाई हेर्दा मात्र पनि रोमाञ्च र साहसको भावना जागृत हुन्छ। मधुरो रेखाहरू, रहस्यमय चिन्हहरू अनि लुकेको धनको प्रतिज्ञा, यी सबैले हामीलाई आकर्षित गर्छन्। खजानाको रोमाञ्च, षड्यन्त्र, विश्वासघात र अन्ततः धनको कुनै पनि कथाको सुरुवात हो। यसले हामीलाई सम्झाउँछ कि खजाना महत्त्वपूर्ण हुँदैन, तर त्यसलाई प्राप्त गर्न हामीले गर्ने यात्रा महत्त्वपूर्ण हुन्छ। हाम्रो कथा सुरु हुन्छ खुल्ला समुद्रमा होइन, तर एडमिरल बेनबो नामक एउटा सानो भट्टीमा। यो ठाउँमा हाम्रो कथाको नायक युवा जिम हकिन्सले एउटा यस्तो भेट गर्छ जसले उसको जीवनलाई सधैँको लागि परिवर्तन गर्छ। एउटा हावाहुरीको साँझमा बिली बोन्स नामक एकजना बुढो नाविक भट्टीमा आइपुगे। उनको अनुहारले समुद्रमा बिताएको कठोर जीवनको कहानी बयान गरिरहेको थियो। जिम, जो सधैँ संसार र रोमाञ्चबाट मोहित थिए, ठूलो कौतूहलताका साथ त्यो बुढो नाविकलाई हेरिरहेका थिए। बिल्ली बोन्स दिन प्रतिदिन कमजोर हुँदै गयो। उसको विगत अन्त्यारो थियो, पुरानो पाप र शत्रुहरूको डरले भरिएको। अनि एक दिन जब ती शत्रुहरू देखा परे, जिमको संसार उल्टियो र उसको साहसिक यात्रा सुरु भयो। यी अनौठा मानिसहरूसँगको भयानक भेटपछि बिल्ली बोन्सले आफ्नो अन्तिम सास फेर्यो। उसले जिमलाई एउटा सानो कपडामा बेरिएको पोको मात्र छोडेर गयो। त्यो पोको भित्र एउटा खजानाको नक्सा थियो। राम्ररी कोरिएको नक्सामा क्याप्टेन फ्लिन्टको लुकेको खजानाको ठाउँ देखाएको थियो। बुढो नाविक प्रति सम्मान र आफ्नो साहसिक प्रवृत्तिको कारण जिमले निर्णय गर्यो फ्लिन्टको खजाना खोज्न निस्कने। सानो जिमले आफ्नो हातमा खजानाको नक्सा लिएर आफ्नो गाउँका दुई आदरणीय मानिसहरू डाक्टर लिवेसी र क्याप्टेन ट्रेलावनीसँग सल्लाह मागे। यी दुई मानिसहरू दुवै साहसिक कार्यको लागि उत्सुक थिए, नयाँ चुनौती लिन धेरै उत्साहित थिए। लुकेको खजानाको वाचा र आफ्नो दैनिक जीवनबाट बच्ने मौका पाएर तिनीहरू जिमसँगै खजानाको खोजीमा सामेल हुने निर्णय गरे। ठूलो उत्साह र साहसिक कार्यको लागि अतृप्त भोक लिएर तिनीहरू हराएको खजाना फेला पार्न आफ्नो यात्रा सुरु गरे। तिनीहरूले एउटा सुन्दर जहाज हिस्पानियोला किनेर चालक दलको व्यवस्था गरे। जहाज लामो यात्राको लागि सावधानीपूर्वक तयार पारिएको थियो। सुन र साहसिक कार्यको सपना साकार पार्न तयार थियो। तर चाँडै नै जिमलाई बोर्डमा भएका सबैको मनसा राम्रो नभएको महसुस भयो। उसले गोप्य कुराकानीहरूका टुक्राहरू सुने, उसको पछाडि शङ्कास्पद नजरहरू महसुस गरे। केही चालक दलका सदस्यहरू, विशेष गरी एक खुट्टे भान्से लाङजोन सिल्भरले शङ्का उब्जाए। उसको उपस्थिति र व्यवहारले जिमलाई चिसो पारे। सिल्भरले मित्रतापूर्ण व्यवहार गर्ने प्रयास गरे पनि जिमलाई के ठिक छैन जस्तो लाग्यो। उसले सिल्भरको वास्तविक उद्देश्यमाथि शङ्का गर्न थाल्यो। जसै हिस्पानियोला खजाना टापु नजिक पुग्यो, जिमले आफूलाई त्यस्ता मानिसहरूको षड्यन्त्रमा फस्दै गएको पाए जसलाई उसले विश्वास गर्न सक्दैनथ्यो। समुद्रमा बिताएको प्रत्येक दिनले नयाँ तनाव र रहस्यहरू ल्यायो, जसले गर्दा साहसिक कार्य झनै खतरनाक बन्दै गयो। नरम हावाले पालाहरू फुलायो र हिस्पानियोला खुल्ला समुद्रतिर अगाडि बढ्यो। इङ्ल्यान्डको तट क्षितिजमा बिस्तारै हराउँदै गयो। डेकमा उत्साहको माहौल थियो, जहाँ अनुभवी नाविकहरू जोशिला युवाहरूसँगै काम गरिरहेका थिए। जिमको छातीमा डर र उत्साहको लडाइँ चलिरहेको थियो जब उसले बिस्तारै समुद्री जीवन सिक्दै थियो, तर सतह मुनि खतरा लुकेको थियो। कुख्यात लङजोन सिल्भर, एक करिश्माई तर खतरनाक मान्छे, छिट्टै नेतृत्व लिन थाल्यो। जिमले महसुस गर्यो कि केही त ठिक छैन। सानो जिमलाई केही कुरा ठिक छैन जस्तो लाग्यो। एक रात उसले एउटा गोप्य कुराकानी सुन्यो। उसलाई थाहा थियो केही गडबड छ, तर उसले के भनेर भन्न सकेन। एउटा खाली भाँडोमा लुकेर जिम डरले थरथराउँदै सुन्दै थियो।
जब लाङ जोन सिल्भर र केही नाविकहरूले आफ्नो खराब योजनाको बारेमा कुरा गरिरहेका थिए, उसले सुनेको हरेक शब्दले उसलाई डरले भरिदियो। तिनीहरू न श्री ट्रेलाउनीप्रति वफादार थिए, न त खजानाको खोजीप्रति नै। तिनीहरू कप्तान फ्लिन्टका पुराना साथीहरू थिए र खजाना आफ्नै लागि राख्न चाहन्थे। जिमले बुझ्यो कि विद्रोह हुन लागेको छ। ऊ धेरै डराएको थियो, तर उसलाई थाहा थियो केही गर्नुपर्छ। उसको मुटु जोडले धड्किरहेको थियो, तर ऊ आफ्नो डरलाई जित्न दृढ थियो। सम्पूर्ण यात्रा, उसको जीवन सबैथोक दाउमा थियो। जहाजमा सवार सबैजना खतरामा थिए र परिस्थितिलाई बचाउने जिम्मा जिमको काँधमा थियो। ऊ चुपचाप निस्कियो। खतरा र चेतावनी दिने चाहनाले उसको सानो शरीरमा वेग दियो। उसले हरेक पाइला सोचविचार गर्यो, हरेक चालको योजना बनायो। उसले डाक्टर लिभेसी र श्री ट्रेलाउनीलाई खोजेर सिल्भरको विश्वासघात र विद्रोहको योजनाको बारेमा बतायो। उसको कुरा सुनेर स्थिति कति गम्भीर छ भन्ने कुरा सबैलाई थाहा भयो। सुरुमा तिनीहरूले यो कुरा पत्याउन सकेनन्, तर छिट्टै सत्य उनीहरूको अगाडि आयो। तिनीहरूलाई थाहा थियो कि तिनीहरू खतरनाक यात्रामा निस्किएका छन्, तर अब तिनीहरू खतरालाई सामना गर्न तयार थिए। हिस्पानियोलामा तनाव छायो। हरेक पल अनन्त जस्तो लाग्थ्यो। जिम, डाक्टर लिप्सी र स्क्वायर ट्रेलावनी आफ्नै जहाजमा बन्दी बने, पूर्ण रूपमा असहाय। जब हिस्पानियोला ट्रेजर आइल्याण्डको तटमा पुग्यो, विद्रोह चरम सीमामा पुग्यो। लङजोन सिल्भरको नेतृत्वमा लुटेराहरूले जहाज कब्जा गरे। क्याप्टेन फ्लिन्टको खजानाको लोभ उनीहरूको कुनै पनि वफादारी भन्दा बलियो थियो। हिस्पानियोला युद्ध मैदानमा परिणत भयो। जिमले पहिले कहिले नदेखेको बिरालोको आगोले लडे। बाँच्नको लागि एक आदिम प्रवृत्ति र असलमा अटल विश्वासले भरिएको। विद्रोह, विश्वासघात, युद्ध, यी सबै अनुभवहरू सधैँ जवान जिमको सम्झनामा कुदिएका थिए। विद्रोहपछि जिम र उनका तीनजना साथीहरूलाई शट आइल्याण्डमा छोडियो। तिनीहरूसँग आफ्नो लुगा बाहेक केही थिएन। सिल्भरको कब्जामा रहेको हिस्पानियोला टाढा जाँदै गर्दा तिनीहरू हेरिरहन बाध्य भए। कुनै समय साहसिक कार्यले भरिपूर्ण देखिने टापु अब धम्कीपूर्ण आकाश मुनि भयानक र खतरनाक देखिन्थ्यो। डराएका तर दृढ जिम र उनका साथीहरूलाई थाहा थियो कि तिनीहरू बाँच्नुपर्छ। एक्लै खतराको बीचमा जिमले आफ्नो साहस र चातुर्यमा भर पर्नु पर्यो। खजाना, जुन एकपटक तिनीहरूको सबैभन्दा ठूलो सपना थियो, अब अर्थहीन थियो। बाँच्नु नै महत्त्वपूर्ण थियो। खजाना टापु एकातिर हेर्दा स्वर्ग जस्तै सुन्दर थियो, तर अर्कोतिर त्यहाँ धेरै खतरा पनि थिए। बाक्लो जंगल र सुन्दर फूलहरूले भरिएको यो ठाउँमा धेरै खतरनाक जनावरहरू लुकेका थिए। यस्तो निर्दयी ठाउँमा बाँच्नको लागि छिटो सिक्नु पर्ने थियो। बस्ने ठाउँ बनाउनु पर्थ्यो, खाना र पानी खोज्नु पर्थ्यो अनि सधैँ सावधान रहनु पर्थ्यो। यति धेरै खतराहरूका बीचमा पनि जिम टापुको अद्भुत सुन्दरता देखेर मोहित भएको थियो। दिन रातमा परिणत हुँदै गयो। जिम र उनका साथीहरू टापुको रहस्यमा गहिरिँदै गए। क्याप्टेन फ्लिन्टको शिविरको भग्नावशेष यस टापुको अन्त्यारो कथा बताउँथ्यो। भत्किएका पर्खालहरूले धोका, लोभ र हिंसाको कुरा गर्थे। एक दिन टापुको एकान्त भागको अन्वेषण गर्दै गर्दा जिमको भेट बेन गनसँग भयो, फ्लिन्टको समूहको एक पूर्व सदस्य जो वर्षौं पहिले यहाँ छोडिएको थियो। टापुमा बिताएका एकाकी वर्षहरूले गर्दा गन मानसिक रूपमा विक्षिप्त थिए। उनले जिम र उनका साथीहरूलाई मद्दत गर्ने प्रस्ताव राखे। उनले तिनीहरूमा यस श्रापित टापुबाट भाग्न मौका देखे। कप्तान फ्लिन्ट अब यो संसारमा नभए पनि उनको डर अझै पनि ट्रेजर आइल्याण्डमा महसुस गर्न सकिन्छ। उनको उपस्थिति हरेक ठाउँमा छ, भत्किएका किल्लाहरूमा, उनको क्रूरताका डरलाग्दा कथाहरूमा र जो कोहीले उनको खजाना खोज्न खोजे तिनीहरूको भाग्यमा। फ्लिन्टको खना, जसले यति धेरै लोभ र रक्तपात निम्त्यायो, त्यो धनको खतराको प्रतीक बनेको छ। जिम लोभको नतिजाको सामना गर्दै खजानाको वास्तविक अर्थमाथि प्रश्न गर्न थाल्छ। खजानाको खोजी जारी रहँदा जिमभित्र एउटा द्वन्द्व चलिरहेको हुन्छ। जिमले नक्सा अध्ययन गर्दा वातावरण निकै तनावपूर्ण थियो। बेनगनको सहयोगमा उनीहरू कप्तान फ्लिन्टले गाडेको खजाना नजिक पुग्दै थिए। खतरा हरेक ठाउँमा थियो, किनकि हरेक रुख पछाडि र हरेक छायामा खतरा लुकेको हुन सक्थ्यो। उनीहरू आफ्नो गन्तव्यमा जति नजिक पुग्थे, यात्रा त्यति नै कठिन हुँदै गयो। जिमले नक्सा कडा रूपमा समातेर हेर्दा उसलाई यसको पछाडिको लालच र हिंसाको बारेमा सम्झना आयो। अन्ततः जब तिनीहरू नक्सामा चिन्ह लगाएको ठाउँमा पुगे, तिनीहरू डर र उत्साहको मिश्रणले भरिए। लामो जोन सिल्भर र उसका लुटेराहरू आफ्नो जित निश्चित ठान्दै थिए। जंगलको बीचमा जिम र उसका साथीहरू ती क्रूर समुद्री डाँकाहरूले घेरेर फसेका थिए। समय कम थियो, उनीहरूले छिटो केही गर्नुपर्थ्यो। उनीहरूलाई थाहा थियो कि उनीहरू कम सङ्ख्यामा थिए र हतियार पनि कम थिए। त्यसपछि जिमले एउटा जोखिमपूर्ण योजना बनायो। डाक्टर लिबेसी र अरूले लुटेराहरूको ध्यान भङ्ग गर्नेछन् र जिम आफ्नो चातुर्य र जङ्गलको ज्ञान प्रयोग गरेर लुटेराहरूको घेरा तोडेर खजाना खोज्न जानेछ। जङ्गलबाट लडाइँका आवाजहरू आउन थाले। जिमको छाती जोडले धड्किरहेको थियो। ऊ आफ्नो काम गर्न तयार थियो। उसले ध्यानपूर्वक नक्सा हेर्यो र खन्न थाल्यो। जमिन कडा र सुक्खा थियो। भेटियो, आखिर भेटियो। जिमले पुरै बल लगाएर बाकस तान्यो। वर्षौंसम्म माटोमुनि रहेको कारण त्यो एकदमै गहरौँ भएको थियो। काँप्दै गरेका हातले उनले बाकस खोले। त्यहाँ कालो धुलोमुनि धनको एउटा विशाल भण्डार लुकेको थियो। सुनका सिक्काहरू, दुध जस्ता सेता मोतीहरू र त्यहाँ कम उज्यालोमा पनि चम्किने रत्नहरू थिए। क्याप्टेन फ्लिन्टको पौराणिक खजाना। तर अचानक लङ जोन सिल्भर आफ्नो समुद्री डाँकाहरूको समूहसहित देखा पर्यो र जिमले आफू ठूलो खतरामा परेको महसुस गर्यो। सूर्य अस्ताउँदै जाँदा ट्रेजर आइल्याण्डमा लामा छाया पर्छन्। रहस्य र रोमाञ्चको आभा बाँकी रहन्छ। जवान जिम हकिन्स आफ्नो जीवनलाई सधैँको लागि परिवर्तन गर्ने बाटोमा उभिएका छन्। उनी भयानक आँधीदेखि लिएर जङ्गलको गहिराईमा लुकेका खतरनाक पासोहरूसम्म अनगिन्ती खतराहरूको सामना गर्नेछन्। उनी मानवताको सबैभन्दा राम्रो र नराम्रो दुवै पक्षको साक्षी बन्छन्, जहाँ साहस र विश्वासघातले उनको आत्मामा अमिट छाप छोड्छ। अन्तत उसले त्यो खजाना पत्ता लगाउँछ जसको लागि धेरै ज्यान गुमाएको थियो, मानिसको लोभको भयानक सम्झना। तर उसले महसुस गर्छ कि वास्तविक खजाना सुनका सिक्का वा चम्किला रत्नहरू होइनन्, तर आफ्नो यात्राको क्रममा सिकेका पाठ र अनुभवहरू हुन्। उसले मित्रताको मूल्य, विश्वासको महत्व र कठिनाइको समयमा बन्ने अटुट बन्धनहरू सिक्छ। कठिनाइको सामना गर्दा लचिलोपनको शक्ति, दृढ सङ्कल्पको महत्व, यी गुणहरू हुन् जसले हामीलाई सबैभन्दा ठूला बाधाहरू पार गर्न मद्दत गर्छन्। लोभले कसरी मानिसलाई भ्रष्ट बनाउन सक्छ भन्ने कुराको बोध, क्षति र बलिदानबाट पाठ। ट्रेजर आइल्याण्ड केवल एक साहसिक उपन्यास भन्दा धेरै बढी हो। यो मानव मानसिकताको अन्वेषण हो, मानव स्वभावको जटिलता, अज्ञातको आकर्षण र राम्रो कथाको कालातीत अपिलको प्रतिबिम्ब। यसले हामीलाई सम्झाउँछ कि सबैभन्दा महत्त्वपूर्ण यात्राहरू किलोमिटरमा नभई हामीले गर्ने व्यक्तिगत विकास र रूपान्तरणमा मापन गरिन्छ। साहसिक कार्य, विश्वासघात, लोभ र मुक्तिको विषयवस्तुले पुस्ताहरूका पाठकहरूलाई मोहित बनाएको छ र यसलाई संसारको सबैभन्दा स्थायी साहित्यिक कृतिहरू मध्ये एक बनाएको छ। जसरी खजानाको नक्साले जिम हकिन्सलाई आफ्नो साहसिक कार्यमा डोज्याउँछ, त्यसरी नै ट्रेजर आइल्याण्डले हामीलाई कल्पनाको संसारमा लोभ्याउँछ र हामीलाई सबै जोखिम र फाइदाहरूसहित अज्ञात अन्वेषण गर्न प्रोत्साहित गर्छ। यदि तपाईले यो भिडियोको आनन्द लिनुभयो भने लाइक गर्न, आफ्ना साथीहरूसँग साझा गर्न र थप रोमाञ्चक कथाहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोस्।